हिजो फाइदा चाहिँ हाम्रा काकाले लिए है। काका भनेका दुर्गा प्रसाईँ, दुर्गा प्रसाईँलाई चाहिँ फाइदा भएको छ।
भारतीय प्रान्तका प्रदेशका मुख्यमन्त्रीको फोटो राजाको भन्दा ठुलो राखेर चाहिँ बोकेर हिँडेको देखिन्छ। एकजनाले के आरोप लगाउनु भएछ भने यो त केपीओलीले पठाइदिएर बोकिया हो भनेर भन्नुभएछ। कस्ता मान्छे लिएर जानुभएको थियो केपीओलीले पठाउँदाखेरि बोकेर हिँड्ने? आफैलाई होच्याएको ठहर्दैन र त्यो आफ्नो जुलुसमा अर्काले पठाइदिएको चाहिँ फोटो बोकेर हिँड्यौँ भन्ने कुरा कति लज्जास्पद कुरा हो।
त्यो हिजो सिनामङ्गलदेखि महाराजगञ्ज निर्मल निवाससम्म उफ्रिने फराकिलो सडक बनाउने हामी हो। ज्ञानेन्द्र शाहीहरू अहिले बोल्न पाएछन्, उनी बोल्न पाउने बनाइदिएको हामीले हो, गणतन्त्रले हो, हामीले लडेर हो। त्यसैले उनले बिहान उठ्ने बित्तिकै प्रचण्ड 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 भन्दै जप्नुपर्छ।
यिनीहरूलाई मन परेको छैन। एउटा तनहुको पौडेल राष्ट्रपति, एउटा उता भोजपुरतिरकी महिला राष्ट्रपति, एउटा तराईतिरको मधेसी एउटा राष्ट्रपति भएको यिनीहरूले सहन सकेका छैनन्। किनभने चाटुकारहरूले राजा महाराजाहरूको तलुवा चाट्न बानी परेको हुन्छ।
राजेन्द्र लिङ्गदेनले ल्याएको भोटको आदि पनि थिएन त्यहाँ हिजो, अरू पनि उहाँहरूका देशभरि उम्मेदवार हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि राप्रपाले आह्वान गर्दा अरू केही मान्छेहरू त्यहाँ मिसिँदा असन्तुष्टहरू, अराजकहरू, अहिलेको व्यवस्थालाई चाहिँ नै उल्टाउन खोज्नेहरू, देशी विदेशी घुसपेटसम्मै हुँदाखेरि चाहिँ 5-7 हजार मान्छे आउने कुरा चाहिँ ठुलो कुरो होइन।
हामीले पारसहरू जस्ता गजडीहरू जन्माएका होइनौँ। हामीले मगरको छोरालाई किल्टी बम, घिरौँला बम, बम सुन्दा तपाईँहरूलाई अचम्म लाग्ला, तर घिरौँला बम आइन्स्टाइनले पनि बनाएनन्, हामीले बनाएको, मगरको छोरोले बनायो, नन्दकिशोर पुन र वर्षमान पुनहरूले बनायो। हामीले मान्छेहरूलाई वैज्ञानिक बनायौँ, गजडिया बनाएनौँ, पारस शाह जस्तो बनाएनौँ। यो माओवादीको then हो।
राज्यले हरेक कुरालाई छुट दिँदैन र एउटा कुरा हेक्का रहोस्, लोकतन्त्र भनेको छाडातन्त्र होइन। आज हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मतलब भनेको चाहिँ जसले जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने, जसलाई जे आरोप लगाउन पनि पाउने, यो छाडातन्त्र हामीले लोकतन्त्रमा ल्याएको होइन।
म गौशालामा थिएँ हिजो, अनि फोन गर्ने एउटा भाइलाई मैले त्यहाँ भेटेको पनि थिएँ। त्यो जाँडखाँड पिट्ठु भएर छ। म पुग्दाखेरि त त्यो त गणतन्त्रवादी भइसकेको रहेछ। हिजोको शक्ति प्रदर्शनबाट राजालाई कति फाइदा हुन्छ, अब राजाले के गर्छन् होला यसपछि गर भने मलाई थाहा छ। राजाले त्यहाँबाट गएर, राजा त बुढा बुढा पनि भएका छन् बिचरा, भूतपूर्व राजा, बुढा बुढा राजा, थाकेका राजा त्यहाँबाट गएर के गरे भन्दाखेरि 2 प्याक हुस्की खाए सुते।
दुर्गा प्रसाईँ जस्ता मान्छेहरू या चाहिँ कतिपय सांसदै भएका मान्छेहरू पनि, आज प्रतिनिधि सभा राष्ट्रिय सभामा भएकै पनि कतिपय मान्छेहरू त्यो किसिमले अराजक तरिकाले प्रस्तुत गर्ने, अर्कालाई लाञ्छित गर्ने, मनपरी बोल्ने, जे पनि आरोप लगाउने उहाँहरूलाई छुटै छ। तर पनि उहाँहरू भन्दै हुनुहुन्छ लोकतन्त्रले केही दिएन। सबभन्दा ठुलो कुरो लोकतन्त्रले दिएकै त्यही हो।
एउटा मान्छे तिनचोटिभन्दा कतिचोटि सांसद हुनुपर्ने? अलिकति युवाहरूले बहस गरौँ। एउटा मान्छे तिनचोटिभन्दा बढी किन प्रधानमन्त्री हुनुपर्ने? एउटा मान्छे तिनचोटिभन्दा बढी किन शासन सत्तामा जानुपर्ने? बरु हाम्रा कमीहरू कहाँ छन्, गणतन्त्रभित्रका गलत चिजहरू कहाँ छन्, त्यहाँनिर बहस गर्नु जरुरी छ।
आगो फेरि बन्दी भयो भन्ने कविता लेखेको थिएँ। त्यो कविता बाँड्दा मलाई 62-63 मा यही राजाले थुनेको।
हिजो हिजो हाम्रा बाउले हाम्रा आमाले छोराको व्रतबन्ध गरे पछाडि, छोरीको गुन्यु चोले गरे पछाडि विवाह गर्ने प्रबन्ध मिलाउँथे। आजकल डाक्टर भए पनि, शिक्षक भए पनि, प्राध्यापक भए पनि, राजनीतिकर्मी भए पनि आफ्ना छोराछोरीको व्रतबन्ध र गुन्यु चोलो गरे पछाडि यो संसारको सबैभन्दा राम्रो देश कहाँ हो त्यहाँ पठाउने खर्चको तयारी गरेर बस्न थालेका छौँ।
राजाको फुपूले भत्ता खान्थिन्, फुपूको छोरोले भत्ता खान्थ्यो, नाति पनाति सबले भत्ता खान्थे। तिनीहरूको भत्ता राजाले 40 लाख खान्थे। त्यो बेलाको 40 लाख भनेको, 44 सालको 40 लाख भनेको अहिलेको 40 अरब बराबर हो। 40 अरबले के के गर्न सकिन्छ तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो बेलाको सुनको भाउ र अहिलेको सुनको भाउ जोडेर हिसाब निकाल्नुहोस् तपाईँ। 44 सालमा सुनको भाउ कति थियो एक तोलाको र अहिले कति छ, त्यो आधारमा हेर्नुहोस्, 40 अरब बराबर हुन्छ।
राजा फेरि फर्किन्छन् भनेर कसैले भन्छ भनेदेखि त्यो कि जड्याले भन्छ कि दिमाग खुस्केकोले भन्छ, किनभने पुरानो ठाउँमा फर्कन सक्दैन।
हिजो राजाले शक्ति प्रदर्शन गरे। अब यो शक्ति प्रदर्शनलाई एकजना हाम्रा नयाँ नयाँ भर्खरै भर्खरै हाम्रो स्वागत नेपालजी हुनुहुन्छ अहिले राजाको प्रवक्ता, उहाँले चाहिँ 25 लाख मान्छे आएका थिए भन्नुभएछ। उहाँले कुम्भ मेलाको फोटो हेर्नुभएछ, कसले राखिदिएको कुम्भ मेलाको फोटो हेरेर अनि 25 लाख मान्छे आएका थिए भनेर उहाँ लाइभ गर्दै हुनुहुँदो रहेछ। अनि यता सरकारले चाहिँ 10,000 जति हुन्छ भनेको थियो, 10,000 जति हुन्छ होला, त्यो अनुसारको सुरक्षा इन्तजाम गरेर छ सरकारले। अनि रमेश लेखकज्यूलाई धन्यवाद पनि दिन्छु, उहाँले शान्ति सुरक्षा हिजो धेरै राम्रोसँगले मेन्टेन गरेको छ हाम्रो प्रहरीले। र हिजो कति मान्छे थिए त भन्ने कुरा पनि आउँछ नि त। अब मैले पनि हिजो, मलाई हिजो राजावादीहरूले मलाई पनि धेरै खोजेका थिए। यो चाहिँ एउटा मिडियामा इन्टरभ्यू आएको थियो, त्यो इन्टरभ्यू भाइहरूले भाइरल गरेछन्। भाइहरूले शीर्षक चाहिँ के राख्दैछन् भने राजालाई जुत्ता लाउने पुन्य प्रसाईँले भनेर राखिदिएको रहेछ। यो हाम्रो प्रेस होइन भाउ, आजको प्रेस, आजको प्रेसमा आएको रहेछ। अनि मलाई पनि अब त्यत्रो ठुलो धम्की आएपछि त म पनि त जानु त पर्यो। म गौशालामा थिएँ हिजो, अनि फोन गर्ने एउटा भाइलाई मैले त्यहाँ भेटेको पनि थिएँ। त्यो जाँडखाँड पिट्ठु भएर छ, म पुग्दाखेरि त त्यो त गणतन्त्रवादी भइसकेको रहेछ। पहिला जाँड नखाँदाखेरि राजावादी रहेछ, जाँड खाइसकेपछि त उसको वास्तविकता आयो नि त भित्रबाट, ऊ त राजावादी होइन गणतन्त्रवादी भएको रहेछ। ए दाइ चिया खुवाउनु पर्यो भन्छ। अनि एउटा कुरा तपाईँलाई म भनिदिन्छु, हिजो मैले पनि 1 लाख रुपियाँ हिजो खर्च गरेको छु राजावादीहरूको उसमा। 13,991 भन्दा एउटा पनि मान्छे बढी थिएन। गाडीभित्र भएको त्यसले गनेन, मान्छेका टाउका गनेको हो। त्यसकारण जतिसुकै फारफार फुरफुर गरे पनि मान्छे त्यति नै हुन् त्यहाँ। सरकारले भनेको भन्दा अलिकति बढी, हाम्रो स्वागतजीले भनेको 25 लाख भन्दा चाहिँ अलिक कम, त्यति मान्छे रहेछन् हिजो। र त्यतिबाट अब के हो भने गणतन्त्रवादीहरू चाहिँ डराए भन्ने कुरा आयो क्या, झस्किए भन्ने कुरा आयो। झस्किनु चाहिँ पर्छ फेरि। गणतन्त्रवादीहरूले किन मान्छेहरू नारा लगाइराखेका छन् राजा चाहियो भनेर किन नारा लगाए भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ हाम्रा दलहरूले। म हाम्रा ठुला दलहरू जसले जो गणतन्त्रको संवाहक पनि हुन् ती सबै दल र अहिले भएका शक्तिमा रहेका दलहरूलाई पनि म अनुरोध गर्छु, ती जनताहरू जो आएका थिए ती जनताहरूको आवाज के हो, किन यिनीहरू बोलिरहेका छन्, जनताहरू निराश छन् कि के छ त अवस्था, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हिजोको शक्ति प्रदर्शन के राजाको शक्ति प्रदर्शन हो त? तपाईँलाई त्यस्तो लाग्छ? मलाई चाहिँ राजाको शक्ति प्रदर्शन हो जस्तो लागेन त्यो। हिजो इन्डियाको शक्ति प्रदर्शन जस्तो लागेछ मलाई। तपाईँहरूले देख्नुभयो नि त्यहाँ हाम्रा उता युपीतिरका मुख्यमन्त्रीलाई राजाको भन्दा ठुलो फोटो राखेर उनीहरू जिन्दाबाद जिन्दाबाद, योगी आदित्यनाथ जिन्दाबाद, हिन्दू धर्म पनि ल्याउनुपर्छ भनेर भनिराखेको थिए। हिजोको शक्ति प्रदर्शनबाट राजालाई कति फाइदा हुन्छ, अब राजाले के गर्छन् होला यसपछि गर भने मलाई थाहा छ राजाले त्यहाँबाट गएर, राजा त बुढा बुढा पनि भएका छन् बिचरा, भूतपूर्व राजा, बुढा बुढा राजा, थाकेका राजा त्यहाँबाट गएर के गरे भन्दाखेरि 2 प्याक हुस्की खाए सुते। अब त्यो उठ्नलाई, ती राजा उठ्नलाई फेरि अर्को वर्ष प्रजातन्त्र नै आउनु पर्ला अर्को वक्तव्य निकाल्नलाई, अर्थात् कसैले बुस्ट गर्नु पनि पर्ने हुनसक्छ दक्षिणका मानिसहरूले, त्यो अवस्था आउला। र हिजो फाइदा चाहिँ हाम्रा काकाले लिए है, काका भनेका दुर्गा प्रसाईँ, दुर्गा प्रसाईँलाई चाहिँ फाइदा भएको छ। राजेन्द्र लिङ्गदेन मै हुँ राजावादी भनेर उफ्रिरहेको थिए। अब दुर्गा प्रसाईँले पार्टी खोले भने लडाइँ गणतन्त्रवादीसँग हुने होइन, यिनीहरू राजावादी राजावादीहरूको एकअर्काको भोट काट्ने हुन्। अर्को पटक राजेन्द्र लिङ्गदेनको 14 सिट आउँदैन, यो पनि अहिले ठौका गरिदिइहाल्छु मैले। अब भोट काटिने भयो। कुमाउँ गढवालबाट आएका हौँ हामी, कुमाई भनेको कुमाउँ गढवालमा कहिल्यै पनि शाहवंशलाई सहयोग पुगेन। पहिला पनि हेर्नुहोस् तपाईँ, त्यो सुगौलीको सन्धि ताका जुन बेला युद्ध भएको थियो त्यो बेलाको लडाइँमा त्यहाँका राजा रजौटा र त्यहाँका सामन्तहरू कसैले पनि यहाँको शाहवंशलाई सहयोग गरेको थिएन र यिनीहरूलाई दबाउनुसम्म दबाएको थियो। हामी चाहिँ उहिल्यै मल्ल सिन्जातिरका जुम्लातिरका मल्ल कालमै आएका हौँ। फेरि आउन चाहिँ त्यति आउँदा आउँदै पनि गोर्खाबाट हामीलाई लखेट्दै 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 हामीलाई पूर्वमा लिम्बूहरूले शरण दिएको कुमाईलाई।
कुमाईलाई पूर्वमा लिम्बूले शरण नदिएको भए हामी इन्डियन हुन्थ्यौँ, हामीले भागेर दार्जिलिङ जानुपर्ने अवस्था थियो। यहाँ पनि हाम्रा जिजूको कुरा गरिन्छ, रामचन्द्र प्रसाईको कुरा गर्नुहुन्छ नि, हाम्रो दुर्गा प्रसाईजी, हाम्रा काका, हाम्रा जिजू भनेका शाहका होइनन्, यहाँका प्रताप मल्लको चाहिँ राज्यका उनी शासक हुन् त्यहाँ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। भन्नुको मतलब के हो भने जतिसुकै राजावादी उफ्रिए पनि, जतिसुकै लहर आए पनि 90% जनता कहिल्यै पनि राजावादी हुँदैन यो देशमा। यो म लेखेर दिन्छु, म ग्यारेन्टी गर्न सक्छु, म तपाईँलाई विश्वास दिलाउन सक्छु। 10% हो, यिनीहरूले भोट ल्याए पनि, उफ्री पाफ्री गरे पनि, जतिसुकै जे जे गरे पनि यिनीहरूले उफ्रिने भनेको त्यही 10%को लागि हो। यिनीहरूले अत्यधिक मत ल्याए, काया पलट गरे राजावादीहरूले भने त्यही 10% भोट आउँछ। तपाईँ एकचोटि विचार गर्नुहोस्, त्रेतायुगका राजा राम, ती त्रेतायुगका राजा रामलाई बेचेर त अहिले इन्डियामा मोदी र योगी शासन गरिरहेका छन् भने यहाँ पनि अलिअलि राजावादी त भइहाल्छ नि, 250 वर्ष मात्रै त भयो। त्यत्रो त्रेतायुगकालाई बेचेर त अहिलेसम्म शासन गर्दैछन् इन्डियामा भने रामलाई बेचेर, अनि यहाँ हुँदैन, यहाँ अलिअलि हुन्छन्। यस्ता राजाहरूका गफ यहाँ मात्रै हुने होइन, फ्रान्समा पनि हुन्छन्। अहिले नेपोलियन जस्तो राजा आउनुपर्छ, फेरि हुनुपर्छ भनेर फ्रान्सका चिया पसलमा गफ हुन्छन्, त्यहाँ पनि हुन्छन्, नहुने होइन, यो हुँदैन भन्ने होइन। त्यसकारण डराउनु पर्ने र यी राजावादीहरूसँग डराउनु पर्ने, यिनीहरूले यो देशको लोकतन्त्र फ्याँक्छन् भनेर विश्वास गर्नुपर्ने कुनै पनि आधार म देख्दिनँ। त्यसकारण म सबैलाई के भन्न चाहन्छु भने तपाईँ राजावादीसँग डराउनु पर्दैन। तपाईँ आफ्ना क्रियाकलापहरू सच्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो प्रमुख कुरा हो। यिनै राजाको कुरा गर्दा पनि तपाईँ एकचोटि विचार गर्नुहोस्, यी राजालाई कत्रा कत्रा मौकाहरू आएका थिए यो देशमा। यो देशमा यिनकै दरबारभित्र राजाको हत्या भयो, यिनका दाजुको हत्या भइसकेपछि जब यिनले राज्य सत्ता लिए, राज्य सत्ता लिइसकेपछि के लागेको थियो त्यो बेला यो देशका जनतालाई? बोल्न सक्थ्यो कोही? सम्पादकका टेबलमा हामीलाई थाहा छ त्यो बेला मैले प्रजा कविता छर्दाखेरि राजा तेरो निषेध मान्दिनँ, रत्न पार्कमा तेरो निषेध मान्दिनँ भन्ने कविता लेखेको थिएँ, आगो फेरि बन्दी भयो भन्ने कविता लेखेको थिएँ। त्यो कविता बाँड्दा मलाई 62-63 यही राजाले थुनेको। यिनीहरूलाई मन परेको छैन। एउटा तनहुको पौडेल राष्ट्रपति, एउटा उता भोजपुरतिरकी महिला राष्ट्रपति, एउटा तराईतिरको मधेसी एउटा राष्ट्रपति भएको यिनीहरूले सहन सकेका छैनन्। किनभने चाटुकारहरूले राजा महाराजाहरूको तलुवा चाट्न बानी परेको हुन्छ र यो बुझ्न जरुरी छ। लोकतन्त्रको सुन्दरता के हो तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यही लोकतन्त्रले आफूलाई सुधार्छ। बिग्रिएको छ लोकतन्त्र भने उसले नै आफूलाई सुधार्छ। ज्ञानेन्द्रले माओवादीलाई मूलधारमा ल्याएनन्, त्यही लोकतन्त्रबाट त्यो बेला खराब भनिएका गिरिजाप्रसाद कोइरालाले नै उहाँहरूलाई मूलधारमा ल्याउनु भयो, प्रचण्डलाई मूलधारमा ल्याउने ल्याकत राख्नुभयो। तपाईँ पछि हेर्नुहोस्, केपी ओलीकै कुरा गर्ने हो भने विप्लव हिजो अस्तिसम्म बन्दुक पड्काएर म बन्दुकबाट फेरि ल्याउँछु, राज्य सत्ता कब्जा गर्छु भनेर हिँडिरहनु भएको थियो। लोकतन्त्रको शक्ति के हो भने केपी ओलीज्यूले उहाँलाई पनि मूलधारमा ल्याउनु भयो। होइन, आज ती विप्लवहरू हिजो बन्दुक बोकेर हिँड्ने विप्लवहरू आज कोदालो बोकेर कृषि गर्छु भनेर हिँडिरहेका छन्। तपाईँले देख्नु भएको छ त्यो शक्ति लोकतन्त्रको। सीके राउतलाई सम्म केपी ओलीले, त्यस्तो उग्र मान्छेलाई सम्म केपी ओलीले मूलधारमा ल्याउनु भयो। यो केपी ओलीको मात्र शक्ति होइन, यो लोकतन्त्रको शक्ति हो। त्यसकारण लोकतन्त्रले आफूलाई सुधार्छ। लोकतन्त्रको सुन्दरता के हो भने लोकतन्त्रका लिडरलाई र लोकतन्त्रलाई विश्वास हुन्छ, म आफूलाई सुधार्छु भन्ने विश्वास हुन्छ। तर एउटा तानाशाहीलाई, एउटा निरङ्कुश सत्तालाई म आफूप्रति विश्वास हुँदैन। लोकतन्त्र भनेको लोकतन्त्रलाई लोकतन्त्रप्रति विश्वास हुन्छ, तर एउटा निरङ्कुश राजालाई आफ्नो निरङ्कुशताप्रति विश्वास हुँदैन। हामी फेरि रैती बन्ने, हामी फेरि नागरिक बन्ने। लोकतन्त्रमा अहिले हामी नागरिक छौँ। नागरिक र रैतीको फरक के हो भने लोकतन्त्रको नागरिकलाई विश्वास हुन्छ, म यो देश म आफू बनाउँछु, मैले गर्नुपर्छ पुरुषार्थ, मेरो पुरुषार्थले यो देश बनाउने हो। कुनै दलले खराबी गरे भने यिनीहरूको ठाउँमा म अर्को दल बनाएर यिनीहरूलाई ढाल्छु भन्ने ल्याकत राख्छ, आत्मविश्वास राख्छ नागरिकले। तर रैतीले कहिल्यै विश्वास राख्दैन। रैतीले ठान्छ कुनै महान जङ्गबहादुर आउँछ, कुनै तानाशाह आउँछ, कुनै हिटलर आउँछ र यो देश बनाउँछ अनि उसले मेरो भाग्य सुधार्छ भन्ने उसले ठानेको हुन्छ। रैती र नागरिकको फरक यो हुन्छ। त्यसकारण हामी फेरि रैती बन्ने दिशामा यो देश लाग्छ जस्तो मलाई लाग्दैन, कुनै पनि हालतमा लाग्दैन। यो देशमा यति डाइभर्सिटी छ, यति विविधता छ, यो देशले एउटा सत्ता, एक मान्छेको सत्ता कुनै पनि हालतमा स्वीकार गर्दैन। तपाईँ हेर्नुहोस्, 44 सालभन्दा अगाडि यिनीहरूले राजाले कति भत्ता खान्थे। राजाको फुपूले भत्ता खान्थिन्, फुपूको छोरोले भत्ता खान्थ्यो, नाति पनाति सबले भत्ता खान्थे। तिनीहरूको भत्ता राजाले 40 लाख खान्थे। त्यो बेलाको 40 लाख भनेको, 44 सालको 40 लाख भनेको अहिलेको 40 अरब बराबर हो। 40 अरबले के के गर्न सकिन्छ तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो बेलाको सुनको भाउ र अहिलेको सुनको भाउ जोडेर हिसाब निकाल्नुहोस् तपाईँ। 44 सालमा सुनको भाउ कति थियो एक तोलाको र अहिले कति छ, त्यो आधारमा हेर्नुहोस् 40 अरब बराबर हुन्छ। यिनीहरूले दरबारमा बसी बसिकन 40 अरब अहिलेको सम्पत्ति लुटेका थिए त्यो बेला। त्यसकारण हामीले यिनीहरूसँग डराउनु पर्ने, यिनीहरूसँग खुम्चिनु पर्ने अनि यिनीहरूसँग के नै हुन्छ जस्तो गर्नुपर्ने कुनै पनि जरुरी छैन। एउटा संस्कार भन्ने कुरा पनि हुन्छ। मैले के बुझेँ भने म पनि नयाँ पार्टीको अध्यक्ष हुँ, 5-6 वर्ष मात्र भयो, एउटा चुनाव मात्र हामीले लड्यौँ। सुरुमा सुरुमा आउँदाखेरि यो देश त मैले मात्रै परिवर्तन गर्ने हो जस्तो लाग्थ्यो मलाई पनि, यी अरू कसैले गर्दैनन्, यो सचेत नेपाली पार्टीले नै यो देश परिवर्तन गर्ने हो भन्ने उन्माद पनि आएको थियो। मलाई राजनीतिक संस्कार थिएन, राजनैतिक संस्कार नभइसके। त्यसकारण अहिले मैले के मान्यता बनाएको छु भने कुनै पनि दल, नयाँ दल आयो भने त्यसलाई 10 वर्ष सत्तामा लानु नहुने रहेछ, त्यसमा भयङ्कर खालको उन्माद आउने रहेछ। मलाई मार्छु भन्ने राजावादीहरू, मलाई काट्छु, तँलाई दुई टुक्रा बनाउँछु भन्ने यी राजावादीहरू, तपाईँ हेर्नुहोस् यिनीहरूको संस्कार। अहिले केही आलोचना गरौँ, यहीँ बसेर मैले माओवादीको दीपशिखाजी हुनुहुन्छ, एमालेको विशाल भट्टराई हुनुहुन्छ, उहाँहरूलाई तथा नाम मैले तपाईँहरूको पार्टीको गाली गरेँ भने उहाँ मलाई काट्छु मार्छु भन्नुहुन्न। उहाँहरूले मेरो कुरा मान्नुहुन्न होला, मैले दिएको विचार मान्नुहुन्न, तर मेरो विचार दबाउन उहाँहरू लाग्नुहुन्न। यो विचार यसको खतम गर्नुपर्छ, यसलाई मान्छे नै सिद्ध्याउनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्न। अलिकति संस्कारित उहाँहरू भइसक्नु भएको छ, त्यो संस्कार उहाँहरूमा आइसकेको छ। मैले आलोचनात्मक टिप्पणी गर्दा हाम्रा रवि लामिछानेका कार्यकर्ताहरूले यसरी खेदे, आलोचनात्मक, त्यो पनि म उहाँको समर्थकै थिएँ, राम्रो समर्थन गरिरहेको थिएँ, नयाँ पार्टीहरू आउनुपर्छ भन्ने नै थियो, तर उहाँहरूको अलिकति आलोचनात्मक दृष्टिकोण राख्न साथ उहाँहरू मलाई यसरी खेद्न थाल्नुभयो कि म अचम्मित भएँ। संस्कार भन्ने कुराको महत्त्व मैले त्यो बेला बुझेँ। र अहिले यी राजावादीहरू नयाँ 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 खरानी घसेर आएका नयाँ जोगीहरू उग्र रूपमा आइरहेका छन् र यस्ता उग्रहरूबाट, उग्र दक्षिणपन्थीहरूबाट कहिल्यै पनि परिवर्तन सम्भव छैन भन्ने कुरा मलाई लाग्छ। त्यसकारण अब म अन्त्यमा छु र म यो देशका दलहरूलाई अनुरोध पनि गर्छु, त्यो हिजोको 13,000 मान्छे हुन्, 13,991 जना, ती मानिसहरूको भावना पनि एकचोटि हेर्नु पर्यो तपाईँहरूले। किन यिनीहरू आए? हामीसँग निराशा छ, हामीले निराशा नै बाँडिरहेका छौँ, उत्साहित गर्न सकेका छैनौँ भन्ने मूल्याङ्कन गर्न जरुरी छ भन्ने मैले ठानेको छु।
आजको संविधान कार्यान्वयन रहेसम्म र हामीले प्राप्त गरेको यो राजनीतिक प्रणाली रहेसम्म किमार्थ पनि प्रेस स्वतन्त्रतामा कुनै प्रकारको अङ्कुश लगाउने व्यवस्थै छैन। कसैले गर्न चाहेर पनि गर्न सक्दैन। त्यसमा कुनै भ्रम फैलाउनु पनि जरुरी छैन, कुनै आशंका गर्न पनि जरुरी छैन। अहिलेको व्यवस्थाले र अहिलेको संवैधानिक प्रावधानले, अहिलेको जनताको मौलिक हकको व्यवस्थाले, आजको राजनीतिक प्रणालीले हामीलाई प्रेस स्वतन्त्रतामा कुण्ठित गर्ने, कहीँ पनि बार बन्देज लगाउने कहीँ पनि गुन्जाइसै छैन। एकछिनलाई मानौँ तपाईँहरू आए मध्येका पत्रकार साथीहरू या यहाँभन्दा बाहिर रहनुभएका कुनै मिडियाले कुनै समाचार छाप्नु पर्यो, प्रसारण गर्नु पर्यो भने राज्यको तर्फबाट यो चाहिँ चिज नगरिदिनुहोस् है भनेर भनौँ भने त्यो अङ्कुश हो। राज्यको तर्फबाट वा प्रेसको लगानीकर्ता मालिकले नै भनौँ, उसले यो चाहिँ नगर भन्यो भने यो अङ्कुश हो। यदा कदा पुँजीवादी समाजमा त्यो हुन पनि सक्ला, कहिलेकाहीँ लगानीकर्ताले आफ्नो स्वार्थहरू पुरा गर्नका लागि त्यो अङ्कुश लगाउन पनि सक्ला, तर राज्यको तर्फबाट अङ्कुश लगाउने कुनै सम्भावनै छैन। त्यसो भएको हुनाले यसमा अङ्कुशको कुनै आतङ्क, डर, भय नराख्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र अब प्रेस स्वतन्त्रताको कुरो गरिरहँदाखेरि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि आउने विधेयकको सन्दर्भ जोडेर यदाकदा कहिलेकाहीँ कतै हाम्रा अभिव्यक्तिहरू अङ्कुश लाग्छन् कि भन्ने आम नागरिकमा एक खालको चाहिँ प्रचारबाजी भएको छ। एउटा भाष्य के खडा गर्न खोजिएको छ भने मिडिया काउन्सिल विधेयक आउने बित्तिकै मान्छेहरूले सरकारको आलोचना गर्न पाउँदैनन्, नेताको आलोचना गर्न पाउँदैनन् या कसैको पनि आलोचना गर्न पाउँदैनन् कि भन्ने प्रकारको भाष्य खडा गर्न खोजिएको छ। तर मिडिया काउन्सिल विधेयक आइसकेपछि पनि हामीले राम्रोसँगले सार्थक किसिमको विरोध गर्न, स्वस्थ र मर्यादित किसिमको आलोचना गर्नका लागि कसैले पनि बन्देज लगाउन सक्दैन। त्यो पाइन्छ, त्यसमा त्यही व्यवस्था छ। तर यदि अराजक तरिकाले प्रस्तुत हुने, अशिष्ट तरिकाले प्रस्तुत हुने, मर्यादा नागेर प्रस्तुत हुने कुरा भयो भने मात्रै राज्यले त्यसलाई आलोचनाको विषय बनाउँछ भनिएको हो। राज्य सधैँभरि मर्यादित आलोचनाका लागि खुल्ला छ। यदि राज्यलाई कसैले पनि, नेतालाई कसैले पनि मर्यादित स्वस्थ आलोचना गर्यो भने त्यो हाम्रो लागि हमेसा स्वीकार्य हुन्छ र त्यो हाम्रो मार्गदर्शक पनि हुन्छ। तर त्यो चाहिँ असाध्यै अशिष्टतामा प्रस्तुत हुन थाल्यो भने त्यो आलोचनाको विषय पनि हुन्छ र कारवाहीको पनि विषय हुन्छ। प्रेस स्वतन्त्रताको सन्दर्भ म तपाईहरुको बीचमा यिनै कुराहरू राख्न चाहन्छु र यसमा कुनै प्रकारको चाहिँ संशय र दुविधा नराख्नका लागि पनि म आग्रह गर्न चाहन्छु। तर योसँग जोडेर एउटा के कुरा पनि भनौँ भने हामीले हिजो राजाका पालामा वा पञ्चायतको बेला हामीले कुनै प्रधान पञ्चको पनि आलोचना गर्न पाउँदैनथ्यौँ। राजाको त कुरै छोडौँ, राजाको बारेमा चुसम्म बोल्न पाइँदैन थियो। तर आज खुलेआम रूपमा राजावादीहरू नेताहरूका विरुद्ध बोल्न पाउनु भएको छ। बोल्नु मात्रै होइन, अशिष्ट तरिकाले पनि बोलिरहनु भएको छ। हिजो अस्तिकै अभिव्यक्तिहरू पनि हामी हेर्न सक्छौँ। नामै लिएर भन्ने भने दुर्गा प्रसाईँ जस्ता मान्छेहरू या चाहिँ कतिपय सांसदै भएका मान्छेहरू पनि, आज प्रतिनिधि सभा राष्ट्रिय सभामा भएकै पनि कतिपय मान्छेहरू त्यो किसिमले अराजक तरिकाले प्रस्तुत गर्ने, अर्कालाई लाञ्छित गर्ने, मनपरी बोल्ने, जे पनि आरोप लगाउने उहाँहरूलाई छुटै छ। तर पनि उहाँहरू भन्दै हुनुहुन्छ लोकतन्त्रले केही दिएन। सबभन्दा ठुलो कुरो लोकतन्त्रले दिएकै त्यही हो। उहाँहरूले ग्रहण गर्नुपर्ने, उहाँहरूले अहिलेसम्म आफैले पनि व्यवहारमा प्रयोग गरिरहनु भएको गणतन्त्रले, लोकतन्त्रले दिएको अधिकारै त्यही हो। अब जहाँसम्म आजको राजनीतिक अवस्थाको कुरा छ, एउटा हङ्गामा के खडा गर्न खोजिएको छ भने राजावादीहरूले राजाको पक्षमा माहौल खडा गरे कि भन्ने प्रकारको चर्चा भएको छ। केही समयदेखि उहाँहरू जुलुसमा हुनुहुन्छ, नारा लगाउँदै हुनुहुन्छ। त्यसभन्दा अगाडि पनि केही मान्छेहरू देखिएकै हुन्। र संसारको एउटा कुरा अभ्यास म के बताउन चाहन्छु भने लामो समय शासन गरेको राजतन्त्रको पक्षमा संसारमा जहाँ पनि केही मान्छेहरूको जमात हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले अस्वाभाविकको रूपमा लिनु हुँदैन। र आज पनि हाम्रो देशमा राजाको पक्षमा केही मान्छेहरू देखिन्छन् सडकमा, अन्त कहीँ पनि देखिन्छन्। र हिजो देखिएको कुरामा अब पुन्य प्रसाईँजीले भन्नुभएको त्यो गणनालाई नै चुनौती दिन त मसँग अर्को तथ्य छैन। तर मैले आफैले आजसम्म धेरै वर्ष राजनीतिमा हेर्दाखेरि त्यो मेरो आफ्नै अनुमान हेर्दाखेरि पनि त्यहाँ चाहिँ 5-7 हजार भन्दा बढी मान्छे मैले चाहिँ अनुमान गर्न सकिनँ, किनभने त्यसको एकीकृत जुलुस भएको फोटो पनि मैले हेरेँ। मान्छे त धेरै पो हुन्छ त, 100जना मान्छेले एउटा जुलुस निकाल्ने हो भने लामै देखिन्छ त्यो हेर्दाखेरि। विगतमा माओवादी कालमा माओवादीका लडाकुहरूको पनि हामीले कहिलेकाहीँ चाहिँ जुलुसहरू देख्ने गर्थ्यौँ। भयावह डरलाग्दो जस्तो लाग्छ, लुगा युनिफर्म लगाएको, हातमा बन्दुक बोकेको भनेपछि यसै पनि ठुलो देखिने, मान्छेलाई डर हुने। तर त्यो गन्दै लाँदाखेरि चाहिँ थोरै थोरै हुन्थ्यो। त्यस्तै हिजोको जुलुस पनि त्यत्रो ठुलो होइन। र अर्को एउटा कसीमा पनि हेरौँ न एकछिनलाई, राप्रपाले 79को चुनावमा प्राप्त गरेको मतको कुरा गरौँ न। मत त राप्रपाले राम्रै ल्याएको थियो, राजेन्द्र लिङ्गदेनले ल्याएको भोटको आधी पनि थिएन त्यहाँ हिजो। अरू पनि उहाँहरूका देशभरि उम्मेदवार हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि राप्रपाले आह्वान गर्दा अरू केही मान्छेहरू त्यहाँ मिसिँदा असन्तुष्टहरू, अराजकहरू, अहिलेको व्यवस्थालाई चाहिँ नै उल्टाउन खोज्नेहरू, देशी विदेशी घुसपेटसम्मै हुँदाखेरि चाहिँ 5-7 हजार मान्छे आउने कुरा चाहिँ ठुलो कुरो होइन। र ठुलो कुरो एउटा कुरो के हो भने यहाँ केही साथीहरूले तथ्यका कुराहरू गर्नुभयो, म धेरै तथ्यमा पनि जान चाहन्न। म एउटा कुरा के भन्छु भने मूलभूत कुरा भनेको राजनीतिक प्रणालीको प्रश्न हो। यो कुनै कुल, वंश, घराना, परिवारमा जन्मिने बित्तिकै गजेडी भए पनि, हत्यारा भए पनि, जे जस्तो अयोग्य नालायक भए पनि स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको विपक्षमा हो हामी। सिद्धान्त त यो कुरामा सबभन्दा पहिले कन्भिन्स भइयो भने बाँकी कुरा त यी तथ्यहरूले चाहिँ नै पुष्टि गरेकै छन्। तथ्यमा पनि धेरै जानु पर्दै पर्दैन, किनभने धेरै कुराहरू परिवर्तन भएका छन्। राजाका पालामा सञ्चार माध्यम जम्मा दुईटा थिए, एउटा गोरखापत्र, एउटा रेडियो नेपाल। आज देशमा कतिवटा एफएम छन्? 700वटा एफएम छन्। राष्ट्रिय स्तरका दैनिकहरू अहिले पनि 100 भन्दा ज्यादा प्रकाशित हुन्छन्। टेलिभिजनहरू 200वटा भएका छन् नेपालमा, च्यानलहरू मात्रै, राष्ट्रिय टेलिभिजनहरू। अरू युट्युब र अरू साथीहरू त कति हो कति क्यामेरा लिएर उपस्थित हुने साथीहरू। र यत्रो ठुलो आज हामीले संसारमा फड्को मारेका छौँ, के तुलना हुन सक्छ राजाको पालामा र आज? सामाजिक सुरक्षाको कुरा गर्ने हो भने हिजो एउटा नागरिक चाहिँ सडकमा निस्किँदाखेरि राजपरिवारका र राज्यका कतिपय व्यक्तिहरूले, राज्यबाट संरक्षित व्यक्तिहरूबाट जतिखेर सुकै हमला हुन सक्थ्यो। प्रवीण गुरुङ जस्ता मान्छेहरू हिजो सडकमा मारिए, राजपरिवारका मान्छेहरूले गाडीले किचेर मारे। त्यो अराजकताको पक्षमा हामी हो त? हिजो पोखरामा नमिता सुमिताहरू बेपत्ता भए, मारिए, राजदरबारका मान्छेहरू त्यसमा जोडिएका छन्। ती कुराहरूको खण्डन गर्न सक्छ राजदरबारले, दरबारियाहरूले गर्न सक्नुहुन्छ? हिजो वीरेन्द्रको वंशनाश भयो दरबारभित्रै, त्यति ठुलो सुरक्षा घेराका बिचमा, त्यसको जवाफ उहाँहरूले दिन सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यस खालका चाहिँ नि कतिपय कहिले सङ्गति नमिलेका तथ्य र तर्कले कहिल्यै पुष्टि गर्न नसक्ने आधारहरू प्रस्तुत गरेर अहिलेको प्रणालीलाई चुनौती दिने कुन कोसिस गरिएको छ, यसलाई धेरै ठुलो भयावह समस्याको रूपमा मान्नु पनि पर्दैन। मात्रै दुई तिनवटा कुराहरू हामीले गर्न जरुरी छ। त्यो के हो त भन्दाखेरि हामीले लोकतन्त्र कालमा गरेका कामहरू जनताका बिचमा हामीले स्थापित गर्नुपर्छ। सपाट रूपमा जस्ताको तस्तै कुनै बढाइ चढाइ नगरिकन जनताका बिचमा हामीले पुर्याउन सक्नुपर्छ। नयाँ पुस्तालाई पुरानो शासन व्यवस्थाका कतिपय असाध्यै नराम्रा पक्षहरूको बारेमा जानकारी नै छैन। त्यो पक्ष अहिले खालि अहिलेको शासन व्यवस्थाका विकृतिहरूलाई मात्रै प्रहार गरिरहेको छ, पुरानो व्यवस्थाको उसले अध्ययन गरेको छैन। त्यो अध्ययन हामीले गराउनु जरुरी छ र तथ्यहरूलाई हामीले जनताका बिचमा राख्न जरुरी छ, नम्बर 1। दोस्रो कुरा, हामीले पनि राजनीतिक पार्टीहरूले पनि हामीले समीक्षा के गर्नुपर्छ भने हामी राजनीतिक परिवर्तनका लागि हामी च्याम्पियन देखियौँ, परिवर्तनका लागि हामी कुशल देखियौँ, नेपालको नेतृत्व कुशलै देखियो, तर परिवर्तनलाई व्यवस्थित गर्ने कुरामा र आर्थिक समृद्धि र विकासको यात्रामा हाम्रा कुशलताहरू अपेक्षित रूपमा देखा पर्न सकेनन्। जनताको जे अपेक्षा हो त्यसलाई हामीले पुरा गर्न सकेनौँ। आगामी दिनमा हामीले केही इतिहासका पाठहरू सिकेर हामीले जनतालाई समृद्धि र विकासको यात्रामा अघि बढाउनुपर्छ र हामीले केही सिक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि राजनीतिक पार्टीहरूले पनि आत्मसमीक्षा गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र तेस्रो कुरा के हो त भनेदेखि अहिले जसरी अराजक तरिकाले नियम कानुन संविधानलाई उल्लङ्घन गरेर जथाभावी बोल्ने, जथाभावी अभिव्यक्तिहरू दिने र जथाभावी राज्यका नीति नियमहरूलाई उल्लङ्घन गरेर जे गतिविधि गरिएको छ त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। किनभने राज्य भनेको चाहिँ नियन्त्रणकारी निकाय पनि हो, त्यसले नियमनकारी निकाय पनि हो र राज्यले हरेक कुरालाई छुट दिँदैन। र एउटा कुरा हेक्का रहोस्, लोकतन्त्र भनेको छाडातन्त्र होइन। आज हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मतलब भनेको चाहिँ जसले जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने, जसलाई जे आरोप लगाउन पनि पाउने, यो छाडातन्त्र हामीले लोकतन्त्रमा ल्याएको होइन। त्यसकारण यसलाई नियन्त्रण र नियमन गर्ने काम पनि राज्यले गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र यति गर्न सक्यौँ भने हामी आज देखिएका कतिपय असन्तुष्टिका कारणले भेला भएको त्यो जमातलाई सत्य कुरा बताएर सत्य कुरा स्थापित गर्न हामी सक्छौँ। र आजको प्रणालीको विकल्प भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो र यसलाई केही परिवर्तन सुधार गर्न जरुरी छ भने त्यो सुधार गर्नुपर्ने आवश्यकता भनेको अहिलेको निर्वाचन प्रणालीमा हो। लामो समय हामीले के देख्यौँ भने नेपालमा धेरै ठुलो राजनीतिक अस्थिरता हामीले देख्यौँ। नेपालमा धेरै 40 भन्दा धेरै प्रधानमन्त्री हुनुभयो। अनिर्वाचित प्रधानमन्त्री जङ्गबहादुर राणा, भीमसेन थापाहरूले लामो लामो शासन गर्नुभयो, तर नेपालमा निर्वाचित प्रधानमन्त्रीले लगातार 5 वर्ष शासन गरेको रेकर्ड छैन। यो भनेको चाहिँ देशी विदेशीहरूको चलखेल र हामी अस्थिरताको दुष्चक्रमा फसेर हो। त्यसकारण अब हामीले राजनीतिक स्थायित्व दिनका लागि संविधानका प्रावधानहरूमा केही न केही कानुनी प्रावधानहरूलाई परिवर्तन गर्न जरुरी छ। 5 सिट ल्याउने, 10 सिट ल्याउने प्रधानमन्त्रीमा दाबी गर्ने, 18 सिट जित्ने 5 वर्ष प्रधानमन्त्री चाहिन्छ भन्ने। लोकतन्त्र भनेको सबभन्दा धेरै भोट ल्याउनेले शासन गर्ने होला, लोकतन्त्र भनेको सबभन्दा धेरै सिट ल्याउनेले प्रधानमन्त्री माग्ने होला। तर हामी कहाँ चाहिँ के हो त भन्दाखेरि राजनीतिक चलखेलका कारणले गर्दाखेरि सबभन्दा थोरै सिट ल्याउनेले पनि प्रधानमन्त्री र सरकारको दाबी गर्ने खालको अवस्था उत्पन्न भयो, जसले गर्दा जनताको अभिमतको सम्मान हुन सकेन। अब हामीले संविधान संशोधन मार्फत हेक्का रहोस्, संविधान संशोधन भन्ने बित्तिकै एउटा भाष्य खडा गर्न खोजिन्छ, जनताका अधिकारहरू कटौती गर्ने भए अब भन्ने कहिलेकाहीँ हल्ला गर्न खोजिन्छ। म स्पष्ट गर्न चाहन्छु, अहिले संविधानले व्यवस्था गरेका कुनै पनि जनताका अधिकारहरूलाई कटौती हुने गरी संविधान संशोधन हुँदैन र हामी गर्दैनौँ। संविधान संशोधन गर्दा 62-63 को जनआन्दोलनका र त्यसभन्दा अगाडिका ऐतिहासिक जनआन्दोलनका उपलब्धिहरू जसलाई हामीले संविधानमा संस्थागत गरेका छौँ त्यसलाई हामी किमार्थ पनि तलमाथि हुन दिँदैनौँ। एउटै कुरामा संविधान संशोधन हुन्छ, त्यो भनेको राजनीतिक अस्थिरताका जति पनि प्रावधानहरू छन् त्यसलाई बदलेर स्थायित्वतर्फको यात्रामा अगाडि बढ्ने गरी हामी संविधान संशोधनमा जान्छौँ। त्यसो गर्दाखेरि कसैले पनि दुःख मनाउ गर्नु हुँदैन। जति धेरै अस्थिरता, जति धेरै अराजकता, जति धेरै मुलुकमा चाहिँ बेथिति, त्यति आफ्नो भविष्य देख्ने शक्तिहरूले एउटा हेक्का रहनुपर्छ। देशमा लामो दिगो विकासका लागि चाहिँ स्थायित्व जरुरी छ। संसारको राजनीतिको अभ्यासले पनि त्यो देखाएको छ। जहाँसम्म राजनीतिक दलहरूले आफ्ना उपलब्धिहरूको चर्चा गरिरहँदाखेरि मैले एउटा कुरा म स्पष्ट गर्न चाहन्छु। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै हामी निष्कण्ठ गणतन्त्रको पक्षमा उभिएका हौँ। यदा कदा कहिलेकाहीँ हाम्रो पार्टीका तत्कालीन नेता अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि गणतन्त्र विरोधी जस्तो, सङ्घीयता विरोधी जस्तो कहिलेकाहीँ कता कताका बैलगाडाका कुराहरू चर्चा गरेर होच्याउने दुष्प्रयास गरिन्छ। यो मुलुकमा गणतन्त्रका लागि, लोकतन्त्रका लागि 14 वर्ष जेल बसेको केपी शर्मा ओलीलाई गणतन्त्र विरोधी र सङ्घीयता विरोधी जस्ता जुन बिल्ला भिराउने दुष्प्रयास गरिन्छ, त्यो कुरा चाहिँ वास्तवमा उहाँप्रति र मुलुकप्रति गरेको त्यो अन्याय हुन्छ। हामीले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरू हामी सबैले त्यसको जस लिउँला। खास कालखण्डमा कसैले गर्यौँ होला, हामीले त्याग बलिदान गरेकैले आजको प्रणाली प्राप्त भएको हो र त्यो प्रणालीको रक्षा हामीले गर्नै पर्छ। त्यो दलितहरूका लागि पनि हो, आदिवासी जनजातिका लागि हो, मधेसीका लागि हो, थारूहरूका लागि हो, सबै उपेक्षित वर्ग, समुदाय, जाति, भाषा, धर्म, लिङ्ग सबै समुदायको उन्नतिका लागि हामीले वास्तवमा चाहिँ संविधान संशोधन मार्फत र आजका प्रणालीका कतिपय विसङ्गतिहरू जो 10 वर्षमा हामीले पुनरावलोकन गर्नुपर्छ, त्यो संविधानमै व्यवस्था छ। 10 वर्षमा हामीले त्यसका केही प्रावधानहरूलाई पुनरावलोकन गर्न सक्छौँ। त्यो पुनरावलोकन मार्फत हामीले मुलुकलाई अझ समृद्धिको बाटोमा, स्थायित्वको बाटोमा, विकासको बाटोमा लानुपर्छ, जसले गर्दा आज जति पनि अस्थिरताका दुष्चक्रमा मुलुकलाई फसाउन चाहने देशी विदेशी शक्तिहरू छन् उनीहरूलाई हामीले चुनौती दिन सक्छौँ। म सुन्दैछु छिमेकी मित्र राष्ट्रबाट पनि केही मान्छेहरू हाम्रो मुलुकको धर्मनिरपेक्षतालाई समाप्त गरेर चाहिँ यहाँ हिन्दू राज्य बनाइदिए हुन्थ्यो भनेर लागेको यता कता सुनिन्छ। र हिजोको जुलुसमा मैले के देखेँ भने हाम्रो मुलुकको छिमेकमा बस्ने छिमेकको एउटा भारतीय प्रान्तका प्रदेशका मुख्यमन्त्रीको फोटो राजाको भन्दा ठुलो राखेर चाहिँ बोकेर हिँडेको देखिन्छ। एकजनाले के आरोप लगाउनु भएछ भने यो त केपी ओलीले पठाइदिएर बोकिया हो भनेर भन्नुभएछ। कस्ता मान्छे लिएर जानुभएको थियो केपी ओलीले पठाउँदाखेरि बोकेर हिँड्ने? आफैलाई होच्याएको ठहर्दैन र त्यो आफ्नो जुलुसमा अर्काले पठाइदिएको चाहिँ फोटो बोकेर हिँड्यौँ भन्ने कुरा कति लज्जास्पद कुरा हो।
र यति विधि तल ओर्लिएर नबोल्न म आग्रह गर्न चाहन्छु। सकिनुहुन्छ, आज केही हजार मान्छे आएका छन्, यस्तै अभिव्यक्ति दिनुभयो भने ती केही हजार मान्छेहरू पनि भोलिका दिनमा चाहिँ त्यो 100मा चाहिँ ओह्रालो लाग्न सक्छ। त्यसकारण होसियारी साथ बोल्न म आग्रह गर्न चाहन्छु। र हाम्रो काम भनेको तपाईँका जुलुसमा कसैका फोटा पठाइदिने होइन। हामी आफ्ना जुलुसमा आफ्नै आफूले मानेका मान्छेहरूको फोटो बोकेर हिँड्ला, कसैका जुलुसमा हामीले नारा पठाइदिने, फोटो पठाइदिने हाम्रो त्यो काम पनि होइन। यो कुरा हेकार होस्, यो बोल्ने साथीहरूलाई पनि म भन्न चाहन्छु र छिमेकी मित्र राष्ट्रलाई पनि म के भन्न चाहन्छु भने 80% हिन्दूहरू भएको देश हो भारत। हामीलाई हिन्दू राज्य बनाऊ, राजा ल्याऊ भनेर कसैले कहीँ कतै सिकाउन खोजेको छ भने उहाँहरूलाई म भन्न चाहन्छु, भारतमा पहिला 80% हिन्दू छन्, त्यहाँ हिन्दू राज्य घोषणा गरेर देखाउनुहोस्, या त्यहाँ पुराना राजाहरू होलान्, रजौटाहरू होलान्, तिनलाई ल्याएर तिनका शाखा सन्तान छन् भने ल्याएर देखाउनुहोस्, अनि छलफल गरौँला। त्यसकारण कसैलाई सिकाउने काम त्यहाँबाट पनि नहोस्। यो हाम्रो मुलुकको सार्वभौम मुलुकको अधिकारको कुरा हो। हामीले संविधान सभा मार्फत बनाएको संविधानले हामीलाई मार्गदर्शन गरेको छ। यसबाट नेपाल किञ्चित पनि पछाडि हट्दैन। यो कसैको आदेशमा, निर्देशनमा, कसैको हस्तक्षेपमा चल्ने देश होइन। जनसङ्ख्यामा, भूगोलमा, क्षेत्रफलमा, अर्थतन्त्रमा तलमाथि हुन सक्ला, तर सार्वभौम सत्ता संसारका सबै देशहरूको बराबर छ। नेपाल पनि तपाईँहरूभन्दा केही कुरामा सानो होला, तर सार्वभौम सत्ता तपाईँहरू जत्तिकै बराबर छ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
पछिल्लो समय एउटा भाष्य यो देशमा जबरजस्त निर्माण गरिँदैछ। त्यो भाष्य भनेको के हो भन्दाखेरि यो देश बन्दैन, यो देश सिद्धियो, यो देश बनिरहेको छैन, यहाँ बस्ने अवस्थै छैन, यो देश बिग्रियो, गणतन्त्रवादीहरूले यो देशलाई सखाप बनाए। यो भाष्य हामी पछिल्लो समय हाम्रो समाजमा हामीकोमा जबरजस्त निर्वाह के अरे बन्दै गइरहेको छ। हामी समाचार सम्प्रेषण गर्नेहरू यो भाष्य निर्माण गरिरहेका छौँ। हामी बुद्धिजीवी भनेर कलम चलाउने, लेख लेख्ने, के अरे तपाईँको समाजमा बुद्धिजीवीको ओहदा भिरेर बस्नेहरू यही चर्चा गरिराखेका छौँ। हामी शिक्षक छौँ, स्कुलमा गएर विद्यालयमा यो देशमा बस्ने वातावरणै छैन भनेर पढाइराखेका छौँ। हामी डाक्टर छौँ, यो देशमा उपचारै हुँदैन भनेर हिँडिराखेका छौँ। हामी प्राध्यापक छौँ, यही सिकाइराखेका छौँ। हिजो हिजो हाम्रा बाउले, हाम्रा आमाले छोराको व्रतबन्ध गरे पछाडि, छोरीको गुन्यु चोले गरे पछाडि विवाह गर्ने प्रबन्ध मिलाउँथे। आजकल डाक्टर भए पनि, शिक्षक भए पनि, प्राध्यापक भए पनि, राजनीतिकर्मी भए पनि आफ्ना छोराछोरीको व्रतबन्ध र गुन्यु चोलो गरे पछाडि यो संसारको सबैभन्दा राम्रो देश कहाँ हो त्यहाँ पठाउने खर्चको तयारी गरेर बस्न थालेका छौँ। अनि त्यो एउटा योग्य विद्यार्थी बनाएर हामी के अरे तपाईँको युएस एम्बेसीले लिने इन्टरभ्यूमा हामी इन्टरभ्यू दिएर पास गर्न योग्य विद्यार्थी बनाउँछौँ। हाम्रा कलेजहरूले उत्पादन गर्छन्, तपाईँ हामी बाबुआमा भएर पढाउँछौँ। अनि हामी के भनिराखेका छौँ उल्टो भन्दाखेरि यो देश बस्न लायक छैन। म पछिल्लो हामी तथ्य, तर्क, तथ्याङ्क, डाटामा त हामी बोल्दैनौँ पछिल्लो समय। म यो देश बनिराखेको छ कि बिग्रिराखेको छ भन्ने एउटा तथ्याङ्क म तपाईँहरूका बिचमा राख्न चाहन्छु। राजावादीहरूकै सन्दर्भ जोडिन्छ। 46 सालमा यो देशको जति बेला पञ्चायती व्यवस्था ढल्यो, 46 सालमा यो देशको जिडिपी कति थियो? 46 साल आसपासमा हेर्ने हो भने 3 खर्ब चान्चुनमा हाम्रो जिडिपी थियो। एउटा नागरिकको एभरेजमा सरदर इन्कम कति थियो भन्दा $113 चान्चुन रहेछ। मेरो ठ्याक्कै 1-2 रुपियाँ तलमाथि पर्ला, $113 थियो। 62-63सम्म आउँदाखेरि हाम्रो देशको जिडिपी 6 अर्ब हाराहारीमा पुग्यो, के अरे 6 खर्ब हाराहारीमा पुग्यो। इन्कम सोर्स बढेर $114बाट $311मा पुग्यो। भनेको अहिले 0.7879मा आइपुग्दाखेरि हाम्रो जिडिपी चाहिँ 51 अर्ब चान्चुन छ, 51 खर्ब चान्चुन छ। भनेको पञ्चायती व्यवस्थाको पछिल्लो वर्ष हिसाब गर्ने हो भने 30 वर्ष, 30 वर्ष त्योभन्दा अगाडिका पञ्चायती व्यवस्था, जाने राणा शासन आदि इत्यादि शाहवंशीय कुरा गर्ने हो भनेदेखि थुप्रै डाटा आउँछ।
3 खर्ब हाराहारीमा हामीले के अरे हाम्रो जिडिपी रहेछ भने पछिल्लो गणतन्त्र आइसके पछाडिको जिडिपी चाहिँ 47 खर्ब चाहन्छन् बढेको छ। अहिले प्रति व्यक्ति आय स्रोत नेपालका नेपालीहरूको प्रति व्यक्ति आय स्रोत भनेको 1410 अमेरिकी डलर छ। भनेको राजाकालीन अवस्थामा हाम्रो आय स्रोत 114 डलर थियो, अहिले 1400 डलर चाहन्छन् हाम्रो आय स्रोत पुगेको छ। यो देश बनेको छ कि बिग्रेको छ? राजावादीहरूसँग अघि यहाँ पुण्यजीले नाम लिएर भन्नुभयो, स्वागतजीहरू पढ्न त पढ्नुहुन्छ, के पढ्नुहुन्छ? डाटामा पढ्नुहुन्छ या उहाँ त मेरो साथी पनि हो, ल पढ्नु भएको हो क्या र उहाँले तथ्याङ्क चाहिँ पढ्नुहुन्छ कि हुँदैन? यो देशमा 46 साल आसपासमा जम्मा जम्मी 7000 किलोमिटर सडक रहेछ। मैले तपाईँहरूलाई पत्रकार साथीहरूलाई ध्यान आकृष्ट गरेँ, 7000 चान्चुन किलोमिटर सडक रहेछ। त्यो चाहिँ 62 63 62सम्म पुग्दाखेरि 16,000 सडक सञ्जाल फैलियो। अहिले यो देशमा 98,000 सडक सञ्जाल छ। यो देश बन्दैछ कि बिग्रँदैछ? यो तथ्याङ्कले के भन्छ? पञ्चायती व्यवस्थाको अन्तिम कालखण्डतिर चान्चुन 12 लाख नेपालीले बिजुली बत्ती बाल्दा रहेछन्। 12 लाख, 200 मेगावाट बिजुली थियो। त्यो चाहिँ 62 आसपास पुग्दाखेरि त्यो 700 मेगावाट आसपासमा पुग्यो र अहिले चाहिँ हामीसँग 2200 भन्दा माथि मेगावाट बिजुली छ र करिब करिब 98% नेपालीहरूले हामीले अहिले बिजुली बालिराखेका छौँ। यो देश बनेको कि बिग्रेको? राजावादीहरूसँग यसको जवाफ छ? हामीसँग सञ्चारको कुरा गरौँ, हामी कहाँ जम्मा जम्मी 10 लाख हाराहारीमा टेलिकम्युनिकेसन रहेछ, 10 लाख। अहिले चाहिँ 79% के अरे तपाईँको जनताको हातमा टेलिकम्युनिकेसन छ, इन्टरनेटको पहुँच छ। यो देश बनेको कि बिग्रेको? भनेको हामी पछिल्लो समय तथ्याङ्कका आधारमा बोलिराखेका छैनौँ, हामी भाषण गरिराखेका छौँ र एउटा झुटो भाष्य निर्माण गरिराखेका छौँ। राजा किन चाहिएको? हाम्रा मठ मन्दिरहरू फेरि चोरी हुनका निमित्त हो? राजा किन चाहिएको? हाम्रा सुनिता र नमिताहरू फेरि सडकमा किचिएर मरुन् भनेर हो? अनि त्यति काम गरे भने राजदरबार हत्याकाण्डमा को को संलग्न छन् यति भनिदियो भने राजावादीहरूले 10,000 मान्छे त गणतन्त्रवादी कुनै पनि दलले, कुनै पनि दलका नेताले आह्वान गरे बापत, अहिले यहाँ पुण्यजीले मैले त प्रहरी प्रशासनिक रिपोर्ट पाएको थिएँ 10,000 हाराहारी हो भनेर, उहाँले 13,000 भन्नुभयो, ड्रोन युज गरेँ भनेर भन्नुभयो, त्यही मानौँ। 13,000 मान्छे त गणतन्त्रवादी पार्टीका कुनै भातृ सङ्गठनले आयोजना गर्यो भने जोड्छन्। राजा किन चाहिएको? तर यसो भनिरहँदाखेरि हामीले यो ठाउँ किन दियौँ? हामी गणतन्त्र जसले लडेर ल्यायौँ यो ठाउँ किन दियौँ? यी मानिसहरू साँच्चै उक्सावट मात्रै आए त भनेर धेरै खिसीटिउरी गर्ने ठाउँमा चाहिँ हामी छैनौँ। भनेको हामीले सोच्नुपर्छ, हामीले समीक्षा गर्नुपर्छ, हामीले कहाँनिर जनताका चित्त बुझाउन सकेनौँ भनेर हामीले हेरिहेर्नुपर्छ। हामी राजनीतिक दलहरू जो छौँ, हामीले हाम्रा कार्यशैली, हाम्रा जीवनशैली, हाम्रा जनताप्रति गरेका व्यवहार र आचरणका बारेमा हामी राजनीतिक दल र राजनीतिक कर्मीहरूले पनि पुनः एकपटक समीक्षा गर्न जरुरी छ। यसो भन्ने बित्तिकै राजावादीहरूलाई टोटल्ली इग्नोर गर्न मेरो विचारमा मिल्दैन, हुँदैन। तर राजा फेरि फर्किन्छन् भनेर कसैले भन्छ भनेदेखि त्यो कि जड्याले भन्छ कि दिमाग खुस्केकोले भन्छ।
किनभने पुरानो ठाउँमा फर्कन सक्दैन। गणतन्त्रका, हामीले ल्याएको गणतन्त्रका थुप्रै समस्याहरू छन्, कार्यशैलीगत समस्याहरू छन्, थुप्रै ठाउँमा सुधार गर्नुपर्ने छ, थुप्रै ठाउँमा परिवर्तन गर्नुपर्ने छ। तर त्यसको अर्थ के होइन भने योभन्दा पछाडि फर्केर यो त कस्तो हुन्छ भने, यो त कस्तो हुन्छ भनेदेखि के अरे काठमाडौँमा हामीले बनाएको सडक फराकिलो सडक मासेर गोरेटो बनाउने भने जस्तो कुरा हुन्छ। यो जनतालाई स्वीकार्य हुँदैन। अब म माओवादी हुनुको नाताले मैले अलिकति कुरा माओवादीको बारेमा राख्नुपर्छ। म तर्क खण्डन, यहाँ विशालजी हुनुहुन्छ, पुण्यजी हुनुहुन्छ, उहाँहरूसँग म विवाद गर्न, बहस गर्न आएको होइन। म कतिपय जान्ने साथीहरूले पनि भन्नुहुन्छ, नजानेर भन्ने त छँदैछ। म तपाईँहरूलाई एक दुईवटा मात्रै उदाहरण दिन्छु। यो देशमा अहिले 15,000 महिलाहरूले यो देशको सत्ताको नेतृत्व गरिराखेका छन्। 6743वटा वडामा प्रत्येक वडामा दुईजना महिला छन्, एउटा खुल्ला एउटा दलित। पालिकामा मेयर या उपमेयर मध्ये एकजना महिला छ। यो देशको कुनै बेला यस्तो स्थिति आयो, महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला व्यवस्थापिका संसदको सभामुख भनेको 15,000 महिलाहरूले, पत्रकार बहिनीहरूले पनि सुन्नु अलि राम्रो छ, 15,000 महिलाहरूले यो देशको नेतृत्व गरिराख्नु भएको छ। त्यो महिलाले नेतृत्व गर्ने अवस्था गणतन्त्र आएको थिएन भनेदेखि हुन्थ्यो कि हुँदैन? यिनै ज्ञानेन्द्र हुन् जसले महिलालाई जिन्स प्यान्ट लाएर हिँड्न पाइँदैन भनेर शासन गरेर राखेका थिए। एउटा दलितको छोरो हो, अघि यहाँ पुण्यजीले भन्नु पाप लाग्छ भन्नु, म भौतिकवादी, म पाप र धर्म त त्यति धेरै मान्दिनँ। मेरो राजनीतिक दलहरूलाई पनि आग्रह के हो भनेदेखि हामी रहरले रगत बगाउन गएका थिएनौँ। माओवादी थिएन भने यो महिला यो ठाउँमा हुँदैन थियो, माओवादी थिएन भने दलित यो ठाउँमा हुँदैन थियो। त्यो तामाङको छोरो कुलमान घिसिङले यो देशलाई 18 घन्टा लोड सेडिङबाट मुक्त गर्यो र अहिले बिजुली बेचिराखेको छ। त्यो तामाङको छोरा बुद्धि हो, मगरको छोरो। हामीले त गऱ्यौँ नि, हामीले पारसहरू जस्ता गजडीहरू जन्माएका होइनौँ। हामीले मगरको छोरालाई किल्टी बम, घिरौँला बम, बम सुन्दा तपाईँहरूलाई अचम्म लाग्ला, तर घिरौँला बम आइन्स्टाइनले पनि बनाएनन्, हामीले बनाएको, मगरको छोरोले बनायो, नन्दकिशोर पुन र वर्षमान पुनहरूले बनायो। हामीले मान्छेहरूलाई वैज्ञानिक बनायौँ, गजडिया बनाएनौँ, पारस शाह जस्तो बनाएनौँ। यो माओवादीको then हो, यो माओवादीले गर्दा भएको। पछिल्लो समय मैले अब टुङ्ग्याएँ, हामी राजनीतिक दलहरू, विशालजी यहाँ हुनुहुन्छ, हामी मूलधारका राजनीतिक दलहरूले कहीँ न कहीँ गल्ती गरेका छौँ, हामीले कहीँ न कहीँ त्रुटि गरेका छौँ। एउटा मान्छे तिनचोटिभन्दा कतिचोटि सांसद हुनुपर्ने, अलिकति युवाहरूले बहस गरौँ। एउटा मान्छे तिनचोटिभन्दा बढी किन प्रधानमन्त्री हुनुपर्ने? एउटा मान्छे तिनचोटिभन्दा बढी किन शासन सत्तामा जानुपर्ने? बरु हाम्रा कमीहरू कहाँ छन्, गणतन्त्रभित्रका गलत चिजहरू कहाँ छन्, त्यहाँनिर बहस गर्न जरुरी छ। र यो देश बनिराखेको छ, यो देश बनिराखेको छ, यो देश बन्छ, यो हामीले बनाउने हो। परिवर्तन हामी सबैको नै भूमिका छ, तर माओवादीले गरेको परिवर्तनमाथि खिचिटिउरी कसैले नगरौँ। र लड्ने रहर, मर्ने रहर कसैलाई नै हुँदैन। तपाईँ जानुहुन्छ? कोही जान्छ? मैले अहिले भने जस्तो कि खुस्किनु पर्यो कि जाँड खानु पर्यो। राजावादी हुनलाई जसो हुनुपर्छ। त्यस अर्थमा पछिल्लो समय पोलिटिक्स अलि फोहोरी जस्तो, अलि डर्टी जस्तो, हामीले सत्ता प्राप्तिका निमित्त हामी राजनीतिक दलहरूका व्यवहार आचरण शैली हामीले अलिकति सुधार्न जरुरी छ। त त्यसको अर्थ के होइन भने ज्ञानेन्द्रलाई त हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। त्यो हिजो सिनामङ्गलदेखि महाराजगञ्ज निर्मल निवाससम्म उफ्रिने फराकिलो सडक बनाउने हामी हो, हामी हो, हामी हो यो सडक फराकिलो बनाउने। हामीले बनाएको सडकमा उनी नाच्न पाएका छन्। उनले त हामी बोल्दा गणतन्त्र चाहिन्छ भन्दा गोली ठोक्थे, ज्ञानेन्द्र शाहीहरू अहिले बोल्न पाएछन्, उनी बोल्न पाउने बनाइदिएको हामीले हो, गणतन्त्रले हो, हामीले लडेर हो। त्यसैले उनले बिहान उठ्ने बित्तिकै प्रचण्ड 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 भन्दै जप्नुपर्छ। हस्, धन्यवाद, thank you.